अब भने स्वागतकै क्रममा धरान चन्द्र राई सरलाई यथास्थानमा स्वागत तथा साथी नानीहरूलाई बाहिर कन्टेस्टेन्ट वाइज अवस्थामा राखिदिन हुन आग्रह गर्दछु। For this afternoon, may I call upon our first contestant for this afternoon, contestant number 1, Nanata Magar.
My name is Nanata Rana Magar. I'm from Dharan 11. My school name is Apple Montessori Elementary School. I am 8 years old. My hobby is dancing. Thank you.
Hello, nice to meet you. हजुरलाई कस्तो लागिरहेछ आज अडिसनमा आएर? अडिसनमा लिएर आउनुभयो। ग्रिन किन मनपर्छ हजुरलाई?
You're fine. Cute. त हजुरलाई आफ्नो मम्मी र बाबाबाट सबैभन्दा मन को पर्छ?
बुवाले मलाई माया गर्नुहुन्छ। जयमाका टोइलेट हुनुहुन्छ। जयमाका टोइलेट हुनुहुन्छ।
हामीलाई एउटा ट्यालेन्ट देखाउने है। हबी के भन्नुभयो? डान्सिङ भन्नुभयो है। नाच्नुहुन्छ? ल मजाले नाच्ने ल।
नमस्ते।
हजुरको पद भन्नु कि हाम्रो दर्शक।
ए नमस्ते, म चाहिँ होप धरान संस्थाको संस्थापक अध्यक्ष निश्चल पलिखे।
हजुर हजुर हजुर। अनि जुन आज यो कार्यक्रम गर्दै हुनुहुन्छ होइन, यो प्रतियोगिताको बारेमा अलिक बताइदिनुहोस् न।
हजुर, ओके। यो चाहिँ हामीले हजुर पहिलोचोटि हाम्रो आफ्नै संस्था होप धरानबाट चाहिँ हामीले धरानमा भएका बालबालिका 6 वर्षदेखि 13 बालबालिकाहरूमा भएको विभिन्न कला क्षमताहरूलाई चाहिँ प्रस्फुटन गर्ने उद्देश्य साथै हाम्रो पानमारामा रहनुभएका एकजना 5 वर्षीय बालक जो चाहिँ एउटा ब्रेन ट्युमर बिमारी हुनुहुन्छ, अङ्कित खड्का, उहाँको सहयोगार्थको लागि चाहिँ हामीले आफ्नै संस्था होप धरानबाट पहिलोचोटि हामीले चाहिँ जुनियर मिस्टर एन्ड मिस Dharan idol सिजन 1 नामक सौन्दर्य प्रतियोगिता चाहिँ आयोजना गर्दैछौँ र आज त्यही कार्यक्रम अन्तर्गत चाहिँ आज चाहिँ हाम्रो पहिलो अडिसन भर्खरै सम्पन्न भएको छ।
जस्तै हजुर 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 अँ हजुर हजुर अँ हजुर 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 अँ हजुर अँ हजुर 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 हजुर। अनि कतिजना बालबालिकाहरू चाहिँ सहभागी हुनुहुन्छ यो प्रतियोगितामा?
ओके, आज चाहिँ हाम्रो पहिलो अडिसनमा चाहिँ यसपालि चाहिँ यो हप्ता चाहिँ विभिन्न म्याक्सिमम स्कुलहरूको चाहिँ एक्जाम परेको हुनाले आज चाहिँ हाम्रो पहिलो चरणमा चाहिँ 16 जना नानीहरूले चाहिँ अडिसन दिनुभएको छ र यो आउने शनिबार तपाईँको असार 21 गते चाहिँ हाम्रो आफ्नै होप धरानको ट्रेनिङ हलमा चाहिँ हाम्रो चाहिँ सेकेन्ड अडिसन पनि हुन गइरहेको छ।
हजुर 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 अँ हजुर हजुर। अनि प्रतियोगिताको होइन सहभागीहरूलाई चाहिँ के कस्तो तालिमको व्यवस्था पनि गर्नुहुन्छ बताइदिनु होला।
हजुर, ओके। हाम्रो चाहिँ यस्तो छ, अब हाम्रो दुईटा अडिसनबाट छनौट भएका विद्यार्थीहरू जस चाहिँ यसपालि हाम्रो बोर्डिङ स्कुल मात्रै नभएर हामीले चाहिँ सरकारी स्कुलहरूको पनि मा चाहिँ क्याम्पेनहरू गरेका छौँ र दुईटै बोर्डिङ र सरकारी स्कुलबाट मिलाएर हाम्रो छनौट भएको कन्टेस्टेन्टहरूलाई चाहिँ हामीले 35 दिनको चाहिँ एउटा क्लोज ट्रेनिङ सेसन हामीले आयोजना गरेका छौँ र यो ट्रेनिङ सेसनमा चाहिँ नानीहरूलाई सबैभन्दा पहिला चाहिँ हामीले पब्लिक स्पिकिङ, यानि कि तपाईँको पब्लिकमा कसरी बोल्ने, माइक कसरी समाउने चाहिँ हाम्रो फर्स्ट ट्रेनिङ रहेको छ भने त्यस्तै हाम्रो चाहिँ सेकेन्डमा चाहिँ अभिवृद्धि क्षमता, आफ्नो क्षमता अभिवृद्धि ट्रेनिङ रहेको छ, हाम्रो पर्सनालिटी डेभलपमेन्ट, त्यस्तै गरिकन सेल्फ डिफेन्स क्लास, त्यस्तै गरिकन नानीहरूको चाहिँ हाम्रो चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ the good touch and the bad touch भनिन्छ।
हजुर अँ हजुर हजुर
जस्तो नानीहरूले चाहिँ अब आफ्नो शरीरको कुन अङ्ग चाहिँ छुनु दिनु सक्ने अथवा नसक्ने भन्ने कुरामा नानीहरू कन्सियस हुँदैन र यो कुरालाई चाहिँ हाम्रो चाहिँ एकदमै प्रोफेसनल्सहरूबाट चाहिँ हामीले चाहिँ विभिन्न यस्ता ट्रेनिङ्सहरू आयोजना गर्छौँ र यसमा चाहिँ हाम्रो क्याट वक, ऱ्याम्प वक, यस्तै गरिकन चाहिँ हाम्रो कोरियोग्राफी क्लासेस, तपाईँको चाहिँ पेन्टिङ क्लासेस, डान्सिङ क्लासेस होइन, र विभिन्न यस्तो विभिन्न ट्रेनिङ्सहरू चाहिँ हामीले नानीहरूलाई चाहिँ दिनेछौँ। र सबैभन्दा पहिला चाहिँ नानीहरूले रेजिस्ट्रेसन गर्ने बित्तिकै उहाँहरूले चाहिँ एउटा ट्रेनिङ टी सर्ट पाउनुहुन्छ। त्यस्तै गरिकन हाम्रो नानीहरूले चाहिँ हाम्रो डिजाइनरबाट, हाम्रो चाहिँ अफिसियल ड्रेस डिजाइनरबाट तयारी गरेको चाहिँ लगभग एउटा 3000-3500 बराबरको एउटा डिजाइनर्स ड्रेस पाउनुहुन्छ भने हाम्रो ट्रेनिङकै सेसनमा नानीहरूलाई चाहिँ हामी free dental checkup, free eye checkup, तपाईँको चाहिँ फ्री मेडिकल चेकअप अनि तपाईँको स्विमिङ क्लासेसहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ हामीले आयोजना गर्छौँ। त्यस्तै गरिकन हामीले चाहिँ अहिले पछिल्लो समयमा हाम्रो धरानको मेयर श्री हर्क साम्पाङ राईज्यूले चाहिँ श्रमको सहर भनेर चिनाइराख्नु भएको छ। त्यही भएर नानीहरूलाई चाहिँ हामीले श्रमदान भन्ने कुरा कस्तो हुन्छ त्यो चाहिँ देखाउनका लागि हामीले चाहिँ मेयर साहबको पनि एउटा श्रमदानको पनि प्रोजेक्टमा हामीले नानीहरूलाई देखाउन लान्छौँ भने हाम्रो मेयर साहबले नै सञ्चालन गर्नुभएको एन्टी ड्रग्स अवेरनेस प्रोग्राममा चाहिँ हाम्रो नानीहरूले विभिन्न किसिमको रचनात्मक कविताहरू चाहिँ त्यहाँनिर प्रस्तुत पनि गर्नुहुनेछ।
अनि फिनालेमा चाहिँ कतिजना
हाम्रो फिनालेमा चाहिँ अब हामीले फर्स्ट अडिसन र सेकेन्ड अडिसनबाट चाहिँ लगभग 40 जनालाई चाहिँ लिने हाम्रो योजना छ। किनभने हामीले चाहिँ अब यसपालि हामी एउटा सामाजिक संस्था भएकोले हामीले चाहिँ सामाजिक काम पनि गर्दैछौँ। हाम्रो टिकट बिक्रीको जति टिकट बिक्री हुन्छ, चाहे इभेन्ट घाटामा भए पनि नाफामा भए पनि टिकट बिक्रीको चाहिँ हामीले 10% रकम चाहिँ हाम्रो नानी अङ्कित खतिवडा, अङ्कित खड्का जो चाहिँ ब्रेन ट्युमर बिमारी हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले उपचारको लागि सहयोग गर्ने भएको हुनाले हामीले चाहिँ 40 जना नानीहरूलाई चाहिँ लिने चाहिँ हाम्रो योजना छ।
अनि पार्टिसिपेटहरूले होइन, स्टुडेन्टहरूले चाहिँ कति इन्ट्री फी चाहिँ कति पे गर्नुपर्छ होला?
यस्तो छ, अब बोर्डिङ स्कुलहरूलाई चाहिँ हामीले 15,000 राखेका छौँ।
हजुर
हाम्रो यो 35 दिनको ट्रेनिङ अनि पुरस्कारहरू पनि विभिन्न पुरस्कारहरू छ।
हजुर
अनि सरकारी स्कुलबाट आउनुभएको नानीहरूलाई चाहिँ हामी 12,000 मात्रै लिन्छौँ र दुईटै स्कुलबाट प्रतिनिधित्व गरेर आउनुहुने अभिभावकहरूलाई चाहिँ ह्याम्पर नहोस् भनेर हामीले चाहिँ त्यो रकम पनि 3 किस्तामा, जस्तो अरू अर्गनाइजरहरूले चाहिँ सुरुमै एकमुष्ट नदिकन ट्रेनिङ गराउनुहुन्न, तर हामीले चाहिँ अभिभावकहरूलाई पनि अप्ठ्यारो नपरोस्, स्कुलहरूको पनि अब फिजहरू तिर्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ यो लाग्ने जुन शुल्क छ यो चाहिँ 3 किस्तामा, सुरुमा 33%, ट्रेनिङको बिचमा 33% र अन्त्यमा फिनालीभन्दा अगाडि 33% दिएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले एउटा सहज वातावरण चाहिँ हामीले चाहिँ त्यसरी गर्ने चाहिँ हाम्रो चाहिँ योजना छ।
हजुर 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 एकदम राम्रो है। अनि त्यसपछि होइन विजेता उपविजेताहरूले अनि अरू गिफ्ट ह्याम्परको बारेमा पनि बताइदिनु।
ओके, अब हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ दुईटा क्याटेगोरी छ।
हजुर
अब यहाँ चाहिँ धेरैवटा ब्युटी पेजेन्टहरू गर्नुहुन्छ अरू अरू अर्गनाइजरहरूले पनि, तर उहाँहरूको चाहिँ एउटै क्याटेगोरी हुन्छ प्रायः, बोइजको र गर्ल्सलाई चाहिँ मिक्स गरेर पुरस्कार दिनुहुन्छ।
हजुर हजुर
तर हाम्रो चाहिँ के छ भने हामीले बोइज अलग्गै गर्ल्स अलग्गै, र हामीले चाहिँ बोइज क्याटेगोरीबाट जित्नुहुने विनर, फर्स्ट रनर अप र सेकेन्ड रनर अपलाई चाहिँ क्रमशः 25,000, 15,000 र 10,000 पुरस्कार, गर्ल्स क्याटेगोरीमा पनि 25, 15 र 10।
हजुर हजुर
सेकेन्डमा उहाँहरूलाई चाहिँ हामीले 3 लाख, 2 लाख र 1 लाखको टर्म इन्सुरेन्स पोलिसी पनि दिँदैछौँ। प्लस हाम्रो दुईटै विजेतालाई चाहिँ हामीले सिक्किमको हलिडे प्याकेज पनि दिन्छौँ। प्लस हाम्रो चाहिँ एउटा फिल्म प्रोडक्सन पार्टनर हुनुहुन्छ अद्वितीय फिल्म्स भन्ने, र उहाँहरूले चाहिँ पछि म्युजिक भिडियो बनाउने क्रममा चाहिँ हाम्रो दुईटै विजेता नानीहरूले चाहिँ म्युजिक भिडियोमा चाहिँ चाइल्ड आर्टिस्टको रूपमा चाहिँ उहाँहरूले चाहिँ त्यसमा अभिनय गर्ने पनि एउटा चाहिँ अवसर हामी प्रदान गर्नेछौँ। प्लस हाम्रो चाहिँ धरानबाट जितेका दुईटै हाम्रो गर्ल्स क्याटेगोरी र बोइज क्याटेगोरीबाट चाहिँ धरानलाई प्रतिनिधित्व गरेर चाहिँ काठमाडौँमा हुने हाम्रो राष्ट्रिय स्तरको बच्चाहरूको ब्युटी पेजेन्टमा चाहिँ धरानलाई चाहिँ उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ, जसमा चाहिँ उहाँहरूले कुनै रेजिस्ट्रेसन शुल्क तिर्नु पर्दैन। त्यतिखेर चाहिँ उहाँहरूको रेजिस्ट्रेसन शुल्क पनि धरानलाई प्रतिनिधित्व गर्ने बच्चाहरूलाई चाहिँ हाम्रै कम्पनीले चाहिँ हामीले तिरेर चाहिँ हामी काठमाडौँ पठाउँछौँ।
अनि अन्त्यमा चाहिँ भनिदिनु होला, के भनिदिनु भने होइन, हजुरले अरू बेला चाहिँ होइन होप धरानले चाहिँ अरूहरूले अर्गनाइज गर्नुभएकोमा चाहिँ होइन हजुरले चाहिँ समन्वय गर्नुहुन्थ्यो होइन, सहकार्य गरेर चाहिँ जे होस् सहयोगी भूमिका खेल्नुहुन्थ्यो।
हजुर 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 हजुर
अनि यति राम्रो होइन बालबालिकाहरूको प्रतिभा प्रस्फुटन गर्नुको लागि होइन यति राम्रो अवसर गर्नुपर्छ भन्ने होइन आयोजना गर्नुपर्छ, आफै होस्ट भएर भन्ने चाहिँ कसरी चाहिँ हजुरलाई चाहिँ प्रेरणा मिल्यो?
ज्यू हजुर हजुर हजुर। होइन, यहाँ चाहिँ कस्तो भयो भने हामीलाई चाहिँ विभिन्न जनप्रतिनिधिज्यूहरू, मिडियाकर्मी, हाम्रो शुभचिन्तकज्यूहरूले चाहिँ जहिले पनि तपाईँले यत्रो यत्रो इभेन्ट गर्नुहुन्छ धरानमा, एकदमै ग्रान्ड गर्नुहुन्छ होइन, तर त्यो इभेन्टको आयोजकहरू चाहिँ जहिले पनि धरानदेखि बाहिरको मान्छे हुन्छ, घरि काठमाडौँ, घरि इटरी, घरि विराटनगर, घरि झापाको, र तपाईँ जस्तो व्यक्तिले चाहिँ किन धरानमा आफ्नैबाट गर्नुहुन्न भन्ने चाहिँ हामीलाई चाहिँ धेरै सरसल्लाह सुझाव पनि आयो।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ हामीले यसपालि आफ्नै संस्थाबाट पनि एउटा सामाजिक दायित्व पनि निर्वाह गर्ने हिसाबले, एउटा बच्चालाई सहयोग गर्ने हिसाबले र हाम्रै आफ्नै संस्थाबाट चाहिँ हामीले आयोजना गर्न आँटेको हो। र यसपालि चाहिँ के छ भन्दाखेरि हाम्रो हरेक बच्चाले जतिजना पार्टिसिपेन्ट हुनुहुन्छ हरेक बच्चाले चाहिँ हाम्रो पार्टिसिपेटिङ सर्टिफिकेट र गिफ्ट ह्याम्पर अलग्गै पाउनुहुन्छ। प्लस हाम्रो हरेक बच्चा, जस्तो मानिलिउँ हाम्रो चाहिँ 40जना बच्चा छ भने हामीले हरेक बच्चालाई हरेक विधामा चाहिँ एक एकवटा सब टाइटल पनि प्रदान गर्छौँ। भनेपछि 40वटा बच्चाले 40वटा सब टाइटल पाउनुहुन्छ, सर्टिफिकेट पाउनुहुन्छ, गिफ्ट ह्याम्पर पाउनुहुन्छ। यसपालि चाहिँ हामीले एउटा बच्चा 40जना मध्येबाट चाहिँ एकजना बच्चा चाहिँ हामीले मोस्ट प्रमिसिङ कन्टेस्टेन्ट भनेर 5000 नगद पुरस्कार plus gift hamper plus certificate पनि राखेका छौँ भने हामीले यसपालि मोस्ट सपोर्टिभ ड्याड र मोस्ट सपोर्टिभ मम, जो पेरेन्ट्सले अभिभावकले सपोर्ट गर्नुहुने उहाँहरूलाई पनि हामीले यसपालि चाहिँ स्पेसल तपाईँको चाहिँ क्राउन र ट्रोफी पनि राखेका छौँ र उहाँहरूको पनि हामीले सम्मान पनि गर्नेछौँ।
राम्रो। र होइन अन्त्यमा चाहिँ जस्तै हजुर चाहिँ होइन अब मिसल पलिखे भनेपछि चाहिँ होइन होप धरानको हजुरलाई होइन एउटा ब्रान्डै हुनुहुन्छ होइन।
ज्यू हजुर
हजुर चाहिँ अब कोरोना कालमा पनि एउटा जनताहरूको होइन बिरामीहरूको अक्सिजन हो क्या, घर घरमा पुगेर अरूलाई कोरोना लाग्दा पनि हजुर चाहिँ होइन प्रत्येक घरमा पुगेर होइन रासन चामलहरू भएदेखि अक्सिजनहरू होइन औषधिहरू बोकेर जानुहुन्थ्यो है।
हजुर हजुर ज्यू
त्यसै गरी होइन अहिले पनि अहिलेको अवस्थामा पनि होइन प्रत्येक दुखी पीडितहरूको घर घरमा गएर होइन रासनहरू पुऱ्याउँदै गर्नुभएको छ होइन, सरसहयोग पुऱ्याउँदै उत्तिकै गरिराख्नु छ।
हजुर
अहिले आफै पनि यसरी बालबालिकाहरूको प्रतिभा प्रस्फुटन गरेर होइन यो आफै पनि होस्ट हुनुभएको छ, अर्गनाइजर भएर होइन।
हजुर हजुर
र हाम्रो तर्फबाट पनि होइन यो कार्यक्रम चाहिँ एकदम सफल भएर जाओस् होइन, त्यही शुभकामना दिन चाहन्छु।
हजुर हजुर
र अन्तमा होइन अमूल्य समय दिनुभयो हजुर हजुरलाई धन्यवाद।
हजुर हजुर।
जाँदा जाँदै सम्पूर्णलाई केही भन्न चाहनुहुन्छ अब यो कार्यक्रमको विषयमा?
हजुर
सम्पूर्णलाई चाहिँ त्यही के भन्न चाहन्छु भने अब हामीले चाहिँ धरानमा अलिकता युवाहरूमा भएको ट्यालेन्टहरूलाई प्रमोसन गरेको तपाईँहरूले देखिराख्नु भएको छ र आजको टिममा पनि हजुरले देख्नुभयो होला कि हामीले अस्ति भर्खर जेठ 9 गते सम्पन्न गरेको एसईको बच्चाहरूलाई चाहिँ हामीले टिममा पनि राखेका छौँ।
हो हजुर
यसपालिको इभेन्टमा चाहिँ हामीले बच्चाहरूलाई दैनिक बेसिसमा उहाँहरूलाई चाहिँ हामीले रोजगारी पनि दिएका छौँ। जस्तो उहाँहरू चाहिँ ट्यालेन्टेड भएर विजेताहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले नै ट्रेनिङ दिइरहनु भएको छ र त्यसको चाहिँ हामीले उहाँहरूलाई चाहिँ केही शुल्कहरू पनि बुझाइरहेका छौँ। किनभने ट्यालेन्ट सँगसँगै उहाँहरूको प्रमोसन पनि इम्पोर्टेन्ट हो। जस्तो आज हजुरले प्यानल अफ जजेसमा देख्नुभयो होला, हामीले नै गरेको विवाहित महिलाहरूको फर्स्ट रनर अप हाम्रो हुनुहुन्थ्यो जज, त्यस्तै गरिकन हाम्रो एससीको विनर हुनुहुन्थ्यो, यस्तै गरिकन हाम्रो मिसेस स्टेट अस्ति भर्खर भएको हाम्रो धरानमा भएको ब्युटी पेजेन्टको विनर हुनुहुन्थ्यो, त्यस्तै गरिकन हाम्रो मिस ग्लोब नेपाल जो चाहिँ अल्बेनिया जाँदै हुनुहुन्छ, हाम्रो पथरीको हुनुहुन्छ रिजु भट्टराई। हामीले चाहिँ कस्तो भन्दाखेरि जितेकाहरूलाई पनि चाहिँ जस्तो यहाँ चाहिँ के हुन्छ भने प्रायः ब्युटी पेजेन्टमा जित्छ, एक हप्ता भाइरल हुन्छ, त्यो पछि हराउनुहुन्छ उहाँहरू मार्केटमा। तर हामीले चाहिँ उहाँहरूलाई निरन्तर रूपमा विभिन्न सामाजिक कार्यक्रममा जोडेर, विभिन्न यस्तो ट्यालेन्ट सोजहरूमा चाहिँ जोडेर उहाँहरूलाई चाहिँ कन्सटेन्ट रूपमा चाहिँ अगाडि बढाउने काम चाहिँ हामीले गरिरहेका छौँ। त्यही भएर जतिजनाले यो च्यानल हेरिराख्नु भएको छ, यही आउने हाम्रो सेकेन्ड अडिसनको लागि यदि तपाईँहरूको नानी 6 वर्ष र 13 वर्षको बिचमा हुनुहुन्छ भने कृपया अडिसनको लागि ल्याइदिन हुन म चाहिँ एकदमै विनम्र अनुरोध गर्दछु। साथै अन्त्यमा जतिजनाले यो च्यानल हेरिराख्नु भएको छ उहाँहरूलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद।